केन्द्रीय सरकारले नीति निर्माण योजनामा ध्यान दिएर दिँदाखेरि, योजना बनाउँदाखेरि हामी व्यापारी मझौला तथा साना व्यापारीलाई प्रत्यक्ष प्रभाव पर्ने गरेको, फाइदा हुने गरेको, सहज हुने गरेको वातावरणमा बजेट बनाओस्। यहाँभन्दा अगाडिका सरकारले मझौला तथा साना व्यापारीलाई प्रत्यक्ष रूपमा फाइदा हुने खालका बजेटहरू बनाएको देखिएको थिएन। जहिले पनि ठुला व्यापारीलाई सहज हुने खालका योजनाहरू बनाएका थिए।
नमस्कार, म प्रदीप भुजेल, ब्रेकिङ न्युजमा तपाईँलाई स्वागत छ। तीन तहको सरकार बजेट ल्याउने तयारीमा जुटेका छन्। कस्तो बजेटको अपेक्षा गर्नुभएको छ?
धन्यवाद। म पवन साडा, सीएनआई कोशी प्रदेशको अध्यक्ष। अहिले बजेटका मुखमा छ देश, धेरै आशा छ। अहिले नीति तथा कार्यक्रम सङ्घीय सरकारले आइसकेको छ। प्रदेश सरकारमा हामी छलफलमा गइसकेका छौँ, केही दिनमा त्यो पनि आउँछ र जेठ 15 गते सङ्घीय सरकारको बजेट आउँछ र प्रदेशको असारमा आउँछ भन्ने क्लियर छ। त यो बजेटलाई हाम्रो सीमित स्रोत साधन छ हाम्रो मुलुकमा, त्यसलाई कसरी व्यवस्थित गर्ने, यो विगतको 2 दशकदेखि हाम्रो चाहना अनुसार निजी क्षेत्र चाहेको अनुसारले बजेट ल्याउन सकिएन, सरकारले आउन सकेन। त्यसको नीति, त्यसको कारण के भयो भने युवाहरू पलायन हुने, यहाँ रोजगारको सृजना घट्नु र व्यापार व्यवसाय खस्कँदै गएको स्थिति छ। यसमा तपाईँको हाम्रो यहाँ समस्या भनेको बढी धेरै ड्युटी छ, एक्साइज छ, इन्कम ट्याक्स छ र भेट छ। यति किसिमका ट्याक्सहरू लगाएर यति झन्झटिलो पेचिलो काम गर्नुभएको छ सरकारले। अब एउटा उद्योगीले एउटा माल ल्याउनु पर्यो भने नाकामा 100 रुपियाँको रोजगार आफ्नो माल ल्यायो भने 30 रुपियाँ त त्यहाँ पहिले नै भेट र ड्युटीको नाममा तिरिहाल्नुपर्छ। त्यो व्यापार कहाँबाट गर्ने त? त्यो 30 रुपियाँको पहिले लागत आइसक्यो, आफ्नो कमाइ कहिले हुन्छ भने सरकारले पहिले लिइहाल्ने, त्यही त मनोबल त त्यहीँ खस्केको हुन्छ। र आज उपभोक्ताहरू पारीपट्टि गएर दुईटातिर खुला सिमाना छ। हाम्रो विराटनगरभन्दा 3 किलोमिटर पारी जोगबनी बजार छ, त्यहाँ हेर्नुहोस् बजारमा भिडै भिड हुन्छ। त्यहाँ 5% धेरै आइटममा जीएसटी भारत सरकारले घटाएको छ। हामी यो भेटलाई बहुदरमा लग्नुपर्छ यो बजेटमा र ड्युटीहरू घटाएर एभरेजमा 15%को हाराहारीभन्दा बढी ड्युटी नगरिदियो भने डेली उपभोग वस्तुमा त सरकारलाई म आश्वासन दिन चाहन्छु, धेरै ड्युटी लगाउनुभन्दा कम ड्युटी लगाएर धेरै ड्युटी उसुल्न सकिन्छ।
कृष्ण कुमार अग्रवाल हो। म नेपाल उद्योग परिसङ्घ कोशी प्रदेशको प्रदेश उपाध्यक्ष हो र अहिले हामी सबै व्यवसायी साथीहरूलाई बजेटकै एउटा प्रतीक्षा छ र नयाँ सरकार आएको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले पनि बजेटको बारेमा धेरै आश्वासनहरू दिएका छन्। यो हाम्रो अर्थमन्त्रीज्यूले पनि बजेटलाई हामी निजी क्षेत्रको विकासोन्मुखी बजेट ल्याउँछौँ भनेर भनेका छन् र सबै राजनीतिक पार्टीहरूले पनि आफआफ्नो घोषणापत्रमा निजी क्षेत्रलाई राहत दिने र सर्वसाधारणलाई पनि राहत दिने बजेटको आफ्नो घोषणा गरेका छन्। त्यसैलाई मिलेर राष्ट्रिय प्रजातन्त्र पार्टीको अहिलेको सरकारले पनि एउटा प्रतिबद्धता पत्र पनि जनाएको छ र त्यसमा सबै राजनीतिक पार्टीहरूको त्यो सामेल छ भनेर हामीले देखेका छौँ। र अबको यो बजेटमा हाम्रो एउटै ठुलो सरोकारको चिज के हो भने बजेटलाई हाम्रो राजस्वका दरहरू यस्ता प्रतिस्पर्धी होस् ताकि हाम्रो यो यहाँका बजारहरू पनि गुल्जार होस्।
नमस्ते, म सङ्गीता चौधरी, इटहरी उपमहानगरपालिका उपप्रमुख। र हामीले अब सङ्घ सरकारले माग गरे अनुसारको बजेट यहाँबाट योजनाहरू पठाइसकेका छौँ, प्रदेश सरकारलाई पनि पठाइसकेका छौँ। त्यसले गर्दाखेरि सकभर सङ्घ सरकारले होइन एकदम ठुला ठुला योजनाहरूमा चाहिँ बजेट हालिदियो भने राम्रो हुन्छ जस्तो मैले महसुस गरेको छु होइन। कम्तीमा तपाईँको 5 किलोमिटरदेखि माथिको बाटाहरूलाई चाहिँ बजेट विनियोजन गर्दा, किनभने अब स्थानीयमा त्यति धेरै अब त्यो हुँदैन होइन, स्रोत हुँदैन। त्यसले गर्दाखेरि अब आफ्नो क्षमता अनुसार त अब स्थानीय सरकारले पनि गर्नुहुन्छ, तथापि सङ्घ सरकारले ठुला ठुला योजनाहरू गरिदिए राम्रो हुन्छ। र विशेष गरेर अब तपाईँको कृषि क्षेत्र ग्रामीण, अब हामी एउटा इटहरी उपमहानगरपालिका भनेको ग्रामीण क्षेत्र हो होइन। त्यसले गर्दाखेरि यहाँ अब कृषिमा पनि धेरै आबद्ध हुनुहुन्छ। कृषिलाई पनि मध्यनजर गरेर बजेट विनियोजन गर्दा चाहिँ अझै राम्रो होला। र त्यही अनुसार अब अहिले पुरै नेपालमा जुन धेरै बेरोजगारीहरू छन् हैन। त्यसले गर्दाखेरि र थोरै थोरै भए पनि कृषिमा आबद्ध भएको कारणले गर्दा कृषि क्षेत्रमा पनि धेरैभन्दा धेरै, किनभने नेपाल एउटा कृषि प्रधान देश हो हैन। त्यसले गर्दाखेरि कृषिमा पनि बजेट धेरैभन्दा धेरै विनियोजन गर्नुपर्छ जस्तो मैले चाहिँ महसुस गरेको छु।
नमस्कार, म ढुन्डीराज गुरागाई, इटहरी उद्योग वाणिज्य सङ्घ कार्य समिति सदस्य तथा इटहरीमा बिजुली होलसेल। अब अहिले नयाँ सरकार, नयाँ समय, नयाँ परिस्थितिमा नेपाल सरकारले तिनै तहको बजेटहरू ल्याउने कार्यक्रम तय भइरहेछ। तत्कालै अवस्थामा हाम्रो बजेट आउने प्रक्रियामा छ। अब हामी साना व्यापारी, मझौला किसिमका व्यापारीहरूलाई अलिकति प्रभावकारी हुने गरेका बजेटहरू आओस् भन्ने कामना छ। केन्द्रीय सरकारले नीति निर्माण योजनामा ध्यान दिएर दिँदाखेरि, योजना बनाउँदाखेरि हामी व्यापारी, मझौला तथा साना व्यापारीलाई प्रत्यक्ष प्रभाव पर्ने गरेको, फाइदा हुने गरेको, सहज हुने गरेको वातावरणमा बजेट बनाओस्। योभन्दा अगाडिका सरकारले मझौला तथा साना व्यापारीलाई प्रत्यक्ष रूपमा फाइदा हुने खालका बजेटहरू बनाएको देखिएको थिएन। जहिले पनि ठुला व्यापारीलाई सहज हुने खालका योजनाहरू बनाएका थिए। केन्द्रीय सरकारले योजना तर्जुमा गर्दाखेरि भ्याटका कुरा, यी हरेक आय विवरणका कुराहरू, अहिले भर्खर एमआरपी लगाएको छ, यसमा पनि अलिकति पुनर्विचार गरेर एमआरपीमा खुद्रा व्यापारीहरूलाई अलिकति अप्ठ्यारो पर्ने अवस्था छ। यसको बारेमा हामीहरूले धेरैचोटि अब बैठकहरू पनि गरेका छौँ, गोष्ठीहरू पनि गर्दैछौँ, भोलि पनि गर्ने कार्यक्रम रहेको छ। यो एमआरपी राम्रो चाहिँ राम्रो, राज्यका लागि राम्रो, तर तुरुन्तै लागू गर्नका लागि तल्लो स्तरको खुद्रा व्यापारीलाई चाहिँ अलिकति समस्या हुन्छ। यो एमआरपी लागू गर्दाखेरि प्रत्यक्ष रूपमा जनतालाई 2-4% भए पनि महँगो पर्ने जस्तो हामीले मूल्याङ्कन बुझेका छौँ।